उज्यालो नेपालको यात्रा र समृद्ध भविष्यलाई काँधमा बोकेर हिँडेको एउटा सशक्त सरकारी संस्था हो नेपाल विद्युत प्राधिकरण। देशमा विद्युत उत्पादन, प्रसारण, वितरण र बजारीकरणको अभिभारा समेत लिएको यो संस्थाले आफ्नो 40औं वर्ष पूरा गरेको छ। हिजोका कठिन एवं अभावग्रस्त दिनहरू छिचोल्दै आज नयाँ उचाइमा आइपुगेको छ। चुनौतीहरू पनि उत्ति नै थपिँदैछन्। परिवर्तित समय, सेवाको विविधीकरण, प्राविधिक विकास, आर्थिक चुनौती, फिजारिएको उपभोक्ताको आयतनका कारण पनि प्राधिकरणका सामु पुराना समस्या घट्दै र नयाँ जन्मदै गएका छन्। हिजोका अँध्यारा दिनलाई उज्यालो बनाउन नीति नियम तर्जुमा गर्ने उच्च अधिकारी, विभागीय प्रमुख रात दिन नभनी भोकै प्यासै फर्याङ बोकेर हिँड्ने कर्मठ कर्मचारीको योगदानको जगले पनि प्राधिकरणलाई दरिलो गरी उभिने भरोसा दिएको छ। संस्थागत दृष्टिले प्राधिकरण अन्तर्गत अहिलेसम्म करिब 2 दर्जन सहायक कम्पनीहरू स्थापित छन्। विद्युत उत्पादन, प्रसारण, वितरण र बजारीकरणका क्षेत्रमा ती कम्पनीहरू उत्तिकै सक्रिय छन्। तिनले निर्माणाधीन जलविद्युत आयोजना पूरा गर्दै र नयाँ सुरु गर्ने दिशामा काम गरिरहेका छन्। यहाँसम्म आइपुग्दा प्राधिकरणसँग 2 खर्ब 63 अर्ब रुपियाँ बराबरको पुँजी भइसकेको छ। गत आर्थिक वर्षसम्म यसले 1 खर्ब 38 अर्ब 87 करोड आम्दानी गरेर 1 खर्ब 29 अर्ब 81 करोड रुपियाँ खर्च गरेको थियो। गत आर्थिक वर्षसम्म विद्युत चुहावटमा उल्लेख्य कमी आई 12.26% झरेको छ। यसले प्राधिकरणको समृद्धिको यात्रालाई निरन्तर सफलताको उचाइतिर अगाडि बढाएको छ। सरकारको योजना र प्राधिकरणको सक्रियताको परिणाम हालसम्म 92% घरधुरी र 98% पालिकाहरूमा विद्युतीकरण भइसकेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी र हिमाली जिल्लामा उज्यालो पुर्याउने अभियान अन्तिम चरणमा पुगेको छ। गत आर्थिक वर्षसम्म प्राधिकरणका उपभोक्ता 57 लाख नाघिसकेका छन्। 500 किलोवाट जलविद्युत उत्पादनबाट सुरु भएको नेपालको विद्युत विकासको यात्रा आज 114 वर्षमा 3600 मेगावाट पुगेको छ। प्राधिकरणले आफ्नै प्रयासबाट 100 किलोवाटसम्मका साना जलविद्युत आयोजनाबाट सुरु गर्दै देशकै ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशी निर्माण गर्न सफल भएको छ। आर्थिक वर्ष 2081-82मा प्राधिकरणको प्रणालीमा कुल 434 मेगावाट विद्युत थप भएको छ। जस अन्तर्गत सहायक कम्पनीहरू रसुवागढी र सान्जेन मार्फत क्रमशः 111 मेगावाट र 42.5 मेगावाट तथा बाँकी निजी क्षेत्रबाट थपिएको हो। यस्तै 102 मेगावाटको मध्य भोटेकोशी पनि यसै वर्ष सम्पन्न भई परीक्षण उत्पादनको क्रममा छ। निजी क्षेत्रको पहलमा समेत दर्जनौं जलविद्युत तथा सौर्य ऊर्जा आयोजनाहरू निर्माण भइरहेका छन्। यी सबैको परिणाम चालु आर्थिक वर्षको अन्त्यसम्म देशको केन्द्रीय प्रणालीमा 4800 मेगावाट विद्युत पुर्याउने लक्ष्य राखिएको छ। गत आर्थिक वर्षसम्म प्रति व्यक्ति वार्षिक ऊर्जा खपत 420 युनिट रहेकोमा चालु वर्षभित्र 470 युनिट पुर्याउने लक्ष्य रहेको छ।
आर्थिक वर्ष 2081-82मा नेपालको आन्तरिक विद्युत खपत अघिल्लो वर्षको तुलनामा 10.38%ले वृद्धि भई 11,288 गिगावाट घण्टा पुगेको छ। उत्पादन मात्र नभई प्रसारण र वितरणतर्फ समेत प्राधिकरणले पर्याप्त काम गरेको छ। आजसम्म 11 केबीदेखि 33 केबी, 66 केबी, 132 केबी, 220 केबी हुँदै 400 केबीसम्मका वितरण तथा प्रसारण लाइन निर्माण भएका छन्। 66 केबीदेखि 400 केबीसम्मका प्रसारण लाइनको कुल लम्बाइ 6760 सर्किट किलोमिटर पुगेकोमा आर्थिक वर्ष 2081-82मा मात्र 253 सर्किट किलोमिटर थप भएको छ। यस्तै प्रसारण सबस्टेसनको कुल क्षमता 14,123 MVA पुगेकोमा गत आर्थिक वर्षमा 1073 MVA थपिएको छ। वितरण लाइनको कुल लम्बाइ 2,18,066 सर्किट किलोमिटर र वितरण सबस्टेसनको क्षमता 2997 MVA नाघिसकेको छ। गत आर्थिक वर्षमा सम्पन्न भएका प्रसारण लाइन आयोजनाहरूमा चिलिमे त्रिशुली 220 केबी, नयाँ बुटवल बर्दघाट 220 केबी, खिम्ती बाह्रबिसे 400 केबी र धनुषा स्थित ढल्केबर लोहारपट्टि 132 केबी रहेका छन्। यस्तै 220/132 केबी तनहुँको मार्कीचोक र लमजुङको उदयपुर, 132/66 केबी बारा अम्लेखगञ्ज, 132/11 केबी काठमाडौँ मूलपानी, 132/33 केबी धादिङ मलेखु सबस्टेसन पनि सञ्चालनमा आएका छन्। यो सँगै 132/33 केबी गुल्मी पौदी अमराई र 132/33 केबी बागलुङ बुर्तिबाङ सबस्टेसन तथा 220 केबी मर्स्याङदी करिडोर, बाह्रबिसे लप्सीफेदी, तुमलिङटार शीतलपाटी, रातामाटे गल्छी, लेखनाथ दमौली लगायत उच्च क्षमताका प्रसारण लाइनको धमाधम काम भइरहेको छ। प्रसारण तथा वितरण प्रणालीलाई थप भरपर्दो बनाउन ढल्केबर पिलुवा बाइपास र कुसुवा इनरुवा दुहबी, न्यू बुटवल सुनवल बुटवल, दमौली भरतपुर 132 केबी प्रसारण लाइनलाई थप स्तरोन्नति गरिएको छ। यसबाट पनि प्रष्ट हुन्छ, देशको विद्युतीय प्रणाली प्राविधिक हिसाबले दरिलो बन्दै गएको छ। एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा शिवचटारमा अत्याधुनिक वितरण प्रणाली नियन्त्रण केन्द्र डिस्ट्रिब्युसन कन्ट्रोल सेन्टर स्थापना भएको छ, जसबाट काठमाडौँ उपत्यकाको विद्युत प्रवाहको अनुगमन, नियमन र नियन्त्रण गर्न सकिनेछ। साथै उक्त नियन्त्रण केन्द्रमा निकट भविष्यमै पोखरा, भरतपुर, बनेपा र पाँचखालका वितरण प्रणालीहरू समेत समाहित हुनेछन्। एडिबीकै सहयोगमा शिवचटारमा अत्याधुनिक डाटा सेन्टर प्रणाली समेत निर्माण भएको छ, जसबाट प्राधिकरणका सम्पूर्ण डिजिटल डाटाको भण्डारण तथा सेवाहरू सञ्चालन गर्न सकिनेछ। भावी विद्युत विकास योजना अन्तर्गत 40 मेगावाटको राहुघाट, 37 मेगावाटको माथिल्लो त्रिशुली 3B, 99.8 मेगावाटको तामाकोसी 5, 42 मेगावाटको माथिल्लो मोदी ए, 18.2 मेगावाटको माथिल्लो मोदी, 140 मेगावाटको तनहुँ जलाशय आयोजनाको कामले तीव्रता लिएको छ।
देशमा निर्माण भइरहेको सबैभन्दा ठूलो जलाशय आयोजना हो तनहुँ, जसले हिउँद र बर्खाको विद्युत आपूर्तिमा सन्तुलन कायम गर्नुको साथै ऊर्जा सुरक्षामा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। सरकारको प्राथमिकतामा परेका रूपान्तरणकारी आयोजनाहरू 210 मेगावाटको चैनपुर सेती, 670 मेगावाटको दुधकोशी जलाशय, 828 मेगावाटको उत्तर गङ्गा जलाशय, 1063 मेगावाटको माथिल्लो अरुण, 683 मेगावाटको सुनकोशी 3 जलाशय, 70.37 मेगावाटको जावातिला आंशिक जलाशय आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाइएको छ। 100 मेगावाटको कुलेखानी सिस्नेरी तथा 495 मेगावाटको हुलिङटार पम्प स्टोरेज तथा अन्य आयोजनाको विस्तृत अध्ययनले समेत गति लिएको छ। ऊर्जा विकासलाई व्यापक रूपमा विस्तार गर्दै सरकारले गत वर्ष ऊर्जा विकास मार्गचित्र 2081 जारी गरेको छ, जस अनुसार सन् 2035 सम्म 28,500 मेगावाट उत्पादन गर्ने लक्ष्य राखिएको छ, जसमध्ये 15,000 भारत लगायत छिमेकी मुलुकमा निर्यात गर्ने तथा 13,500 मेगावाट स्वदेशभित्रै खपत गर्ने योजना छ। यो योजनाको मुख्य कार्यान्वयनकर्ता विद्युत प्राधिकरणले सरकारको मार्गनिर्देशनलाई पछ्याइरहेको छ। भारतसँग 5 वर्षे मध्यकालीन विद्युत सम्झौता मार्फत र एनर्जी एक्सचेन्ज बजारमा दैनिक खरिद बिक्री हुँदै आएको छ। बङ्गलादेशमा 40 मेगावाट निर्यात गरेसँगै क्षेत्रीय तहमा हुने विद्युत व्यापारको ढोका समेत खुलेको छ। आगामी वर्षहरूमा यसले थप गति लिने विश्वास लिइएको छ। आर्थिक वर्ष 2081-82मा नेपालले आयात गरेको जम्मा विद्युत ऊर्जा 1712 गिगावाट घण्टा रहेको थियो भने सोही अवधिमा नेपालबाट निर्यात भएको विद्युत ऊर्जा 2380 गिगावाट घण्टा रहेको थियो। यस प्रकार आर्थिक वर्ष 2081-82मा नेपालबाट 668 गिगावाट घण्टा खुद विद्युत निर्यात भएको थियो। यी लक्ष्य पूरा गर्ने दिशामा काम गर्दै गर्दा अहिलेसम्म 11,185 मेगावाट बराबरका विद्युत आयोजनाको विद्युत खरिद सम्झौता PPA गरिसकिएको छ। 4967 मेगावाटका 54 आयोजना PPA गर्ने प्रक्रियामा छन्। प्राधिकरणले विद्युत विकासमा लगानी विस्तार गर्न वित्तीय बजारबाट पुँजी व्यवस्थापन गर्ने लक्ष्य लिएको छ। विद्युत उत्पादन ऊर्जा विकासको एउटा पाटो मात्रै हो। दिगो, गुणस्तरीय र भरपर्दो विद्युत आपूर्तिको व्यवस्था मिलाउनु तथा व्यापारका अनेक आयामलाई जोड्नु उत्तिकै महत्त्वपूर्ण छ। गृहस्थ तथा औद्योगिक क्षेत्रका उत्कृष्ट उपभोक्तालाई सम्मान गरेर देशभित्र विद्युत खपत बढाउने अभियानलाई प्राधिकरणले उच्च प्राथमिकता दिएको छ। आन्तरिक खपतपछि जगेडा विद्युत छिमेकी देशमा निर्यात गर्ने योजनामा पनि प्राधिकरणले फड्को मारेको छ। भारत तथा क्षेत्रीय तहसम्म विद्युत व्यापार गर्न अहिलेसम्म ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन निर्माण भई सञ्चालनरत छ। न्यू बुटवल गोरखपुर 400 केबी प्रसारण लाइन निर्माणाधीन रहेको छ। यसैगरी भारततर्फ इनरुवा न्यू पूर्णिया, दोदोधारा बरेली र चीनतर्फ रसुवागढी केरुङ 220 केबी सीमापार प्रसारण लाइन निर्माण सुरु हुने तयारीमा छन्। सरकार तथा प्राधिकरणको योजना कार्यान्वयनमा विभिन्न दात्री निकाय, विकास साझेदार, द्विदेशीय र त्रिदेशीय सहयोग समेत रहेको छ।
यसमध्ये एमसीसीकै अनुदानमा लप्सीफेदी रातामाटे, रातामाटे दमौली, दमौली न्यू बुटवल र रातामाटे हेटौँडा 400 केबी प्रसारण लाइनको काम अगाडि बढेको छ। यसले नेपालको विद्युत विकासको यात्रालाई थप गतिशील बनाउन मद्दत पुर्याउनेछ। प्राधिकरणले जारी गरेको श्वेतपत्रमा समेत ऊर्जा विकासको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना प्रष्ट खुलाइएको छ, जसमा संस्थाको विद्यमान अवस्था, चाल्नुपर्ने कदम तथा रणनीति केटान गरिएको छ। नेपालको आर्थिक विकासको मेरुदण्ड मानिएको ऊर्जा क्षेत्रको जसरी विकास भइरहेको छ, विद्युत प्राधिकरण सदा त्यसको सक्रिय भूमिकामा उभिरहेको छ। यही आधारमा टेकेर सरकारले अगाडि बढाएको ऊर्जा विकास मार्गचित्रले आशातीत नतिजा दिने विश्वास गरिएको छ। यो नै समृद्ध नेपाल र सुखी नेपाली बनाउने कोसे ढुङ्गा साबित हुनेछ।